पनि जहिले पनि हामी महिला मात्रै पीडित। नारायण राम राम अब त अति भो, नारायण अब त अति भो। नारायण। पहिला पहिला चाहिँ क्या, पहिला पहिला हिंसा हुन्थे अन्धविश्वास र शिक्षाले, अहिले हिंसा बढेको छ कुरो बुझी बुझी बुझ पचाउनाले। ज्यान गुमाइन् ती चेलीले हुँदा महिनावारी, कतिको थाहा छ अहिले त झुपडी सुपडी लगाएर राख्ने प्रथा छ नि त, अहिले नि हटाएको छैनन् क्या, त्यही भएर। ज्यान गुमाइन् ती चेलीले हुँदा महिनावारी, अबोध बालिकामाथि बलात्कार गरी घाँटी थिची मारी, मनमानी मै हुँ भनी टन्न खाई जाँड, गाउँ गाउँमा धेरै ठाउँमा आमा दिदी बहिनीको फुस्किरहेछन् धारा। हो होइन? अब त्यति मात्रै लु, ए हो यस्तै। अब त्यति मात्रै नभएर हेर्नुहोस् है त, यो बालविवाह भए, बलात्कार भए, महिनावारी, कुटपिट, घरेलु हिंसा, यी सबैबाट क्या। अब फेरि म अलिकति यहाँ बिसन्चो छु है, त्यही भएर स्वर स्पष्ट नसुन्न नि सक्छ। यी सबै कुराबाट चाहिँ झेलिरहेछन् हामी महिला दिदीबहिनीको जिन्दगी दुःखले। अब अरूको त के कुरा गर्नु भन्न नि लाजै लाग्छ, छोडेनन् सभामुखले। ए राम राम के सुन्नु पर्या हो, नारायण के सुन्नु पर्या हो, के सुन्नु पर्या हो रे हरे, के सुन्नु पर्या हो, अगुवा उही बाटो अगुवा, के सुन्नु पर्या हो रे हरे, अगुवा उही बाटो अगुवा, के सुन्नु पर्या हो। नारायण। के गर्न सक्छन् र यी महिलाले भनी नगर न हेला, सगरमाथा चढ्नेदेखि राष्ट्रपतिसम्म भाषण महिला गर्छु सक्छु भनी हिम्मतले अब अघि सर, लडेरै भए पनि लिइहाल आफ्नो अधिकार हामीलाई भने क्या। अब हिंसामा पर्दा हामी महिलाहरू टुलु टुलु हेरेर नबस रमिता, घरदेखि सिंहदरबारसम्म हुनुपर्छ समान सहभागिता, हो कि होइन? हो। अब हामी महिला दिदीबहिनी अरूको अगाडि राम्रो बन्नुपर्छ हेर, अर्को पटक चाहिँ नगरपालिका हाँक्ने हामी महिला नै बन्नुपर्छ मेयर। राम राम अघि सरौँ है, नारायण अघि सरौँ। नारायण। फेरि महिला अधिकार हुनुपर्छ भनेर फेरि हामी मक्खची नपरौँ है, होइन? अधिकार अधिकार मात्र भनी महिला सधैँ कराउने काम मात्रै चाहिँ नगर, सक्षम अनि शिक्षा दीक्षामा पनि अघि सर। अधिकारसँगै अब हामीलाई अवसर हुनु पर्यो, महिला पुरुष समान सहकार्य गरे मात्र देश हुन्छ दह्रो। सिप रोजगार सबै क्षेत्रमा होइन त, सबै सिप रोजगार सबै क्षेत्रमा पुग्नुपर्छ महिला, गर्छु सक्छु भनी हिम्मत लो सारो अब पाइला। अनि त्यसपछि मलाई लिएर महिला हिंसा हटाउनलाई नगराउन ढिलाइ, महिला हिंसा मुक्त जिल्ला भनी चिनाउ सिन्धुलीलाई कि के हो? त्यसो भए नारायण राम राम अघि बढाउ है, नारायण अघि बढाउ।
सबैको है, विदेशीको नि हुन्छ हुन चाहिँ, हाम्रो नेपालीको अलिक छुट्टै पहिचान दिने खालको हुन्छ नि होइन साथी हो? मौलिक संस्कृति हाम्रो साना हाम्रो पहिचान, संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने हाम्रो अभियान। घर हाम्रो सिन्धुली कर्म कला घर, खैजडु भजनबाट हामी चेली अगाडि बढ्ने यही हो हाम्रो रहर। अनि त्यसपछिबाट पुर्खाको नासो गरौँ चासो, जोगाउनलाई नगराउन ढिला, कला संस्कृतिको धनी भनी चिनौ सिन्धुलीलाई। नारायण राम राम जोगाउँ संस्कृति, नारायण जोगाउँ संस्कृति, नारायण। मानव अधिकार दिवसको बेला महिला अधिकारको कुरा नि गर्यो, हकहितको कुरा नि गर्यो, उठ्नुपर्छ जुट्नुपर्छ भन्ने कुरा नि गर्यो, कला संस्कृति जोगाउनु पर्छ, खैजडी भजनलाई पनि जोगाउनु पर्छ भन्ने कुरा नि गर्यो। अब फेरि यहाँ उफ्रेर मात्रै नहोला,